प्रियव्रतजी महाराज अत्यन्त सुन्दर चरित्रको, प्रिय यानि सुन्दर, व्रत यानि प्रतिज्ञा, जसको प्रतिज्ञा अत्यन्त सुन्दर छ उहाँ प्रियव्रत हुनुहुन्छ। उहाँको पावन चरित्र सुनाइयो। त्यसपछि यह वंशमा अगाडि विविध प्रकारको राजाको चरित्र, आग्नित्र नामको राजाको चरित्र, नाभि नामको राजाको चरित्र सुनाउँदै सुनाउँदै यही वंशमा भगवान श्री ऋषभदेवको आगमन भयो। बोलिए ऋषभदेव भगवानको
जय हो।
ऋषभदेव भगवानले धरतीमा सुन्दर राज्य गर्नुभयो। आफ्नो प्रजालाई सुन्दर उपदेश दिनुहुन्छ, सत्संगको बारेमा बताउनुहुन्छ, यो संसारबाट कसरी भवसागर पार गर्ने, सत्संगको महिमा, सत्यको संगलाई नै सत्संग भनिन्छ। विविध प्रकारका उपदेश श्री ऋषभदेव भगवानले गर्नुभयो, आफ्नो छोराहरूलाई उपदेश दिनुभयो और अन्तिममा आफ्नो पुत्रलाई राज्यभार सौंपेर भगवान तपस्या गरेर आफ्नो देहलाई त्याग्नुहुन्छ। अगाडि भरतजी महाराजको पावन चरित्रको वर्णन सुखदेवजीले राजा परीक्षितलाई सुनाउनु भएको छ। भरतजी महाराज अत्यन्त सुन्दर राज्य गर्नुहुन्छ। जीवनको अन्तिम समयमा भरतजीले विचार गर्नुभयो, जीवन बितिरहेको छ, अब यो समय भनेको भगवानको भजन गर्ने, तपस्या गर्ने। पहिला पहिलाको समयमा ठुला ठुला राजा महाराजाले पनि सही समय जानेर, उचित समय जानेर राज्य सब कुछ त्यागेर जंगलमा गएर तपस्या गर्नुहुन्थ्यो। किनकि जीवनको अन्तिम क्षणमा मुक्तिको लागि हाम्रो मन भगवानसँग जोडिन आवश्यक छ। यदि संसारको जन्जालमा फसेर नै प्राण निक्ल्यो भने हाम्रो उद्धार होनेवाला छैन। त्यसै कारण अन्तिम समयमा कमसे कम आफ्नो मनलाई भगवानमा लगाउनुहोस्। सांसारिक बन्धनलाई त्यागेर भगवानको शरणमा जानको लागि आवश्यक छ। अन्तिम समय आयो, भरतजी तपस्या गर्नको लागि नेपाल देशमा मुक्ति क्षेत्रमा गएर उहाँले तपस्या गर्नुहुन्छ। तत्पश्चात एक दिन तपस्या गरिरहेको बेलामा गण्डकी नदीको उस पारबाट हिरणहरूको झुन्ड आउँदै थियो, धेरै सङ्ख्यामा हिरणहरू आउँदै थिए और त्यसैमा एक हिरणी गर्भवती थिए। उसको पेटमा बालक छ, सानो बालक शिशु हिरण। यत्तिकैमा बाघको गर्जना भयो, समस्त हिरणहरू डराएर भाग्न थाले। ती गर्भवती हिरण छलाङ लगाएर नदीको उस पार जाँदै थिइन्, त्यत्तिकैमा बीचमै गर्भपात भयो। त्यो सानो शिशु बालक हिरण नदीमा खस्यो। समस्त हिरणहरू त्यो हिरणको आमा भागेर गइन्। तर भरतजी महाराजले त्यो दृश्य देख्नुभयो। मनुष्य हो, मनमा दया भाव हुन्छ, समस्त प्राणीप्रति दया भाव गर्नुपर्छ, सबैलाई प्रेम गर्नुपर्छ, निस्वार्थ भाव हामी भित्र हुनुपर्छ। भरतजी महाराजले जब हेर्नुभएको सानो हिरण नदीमा खसेको छ, उहाँले दयाको कारणमा त्यो हिरणलाई टिपेर ल्याउनुभयो, आफ्नो कुटियामा राख्नुभयो। बालक छ, सानो छ, उसलाई खुवाउने, सुताउने, पालन पोषण गर्ने गर्नुभयो, खुब माया गर्नुभयो। अब हेर्नुहोस्, हिरण भरतजी महाराज पहिले 24 घन्टा मन्त्र जप गर्नुहुन्थ्यो, हातमा माला झोली लिएर भगवानको नाम सुमिरन गर्नुहुन्थ्यो 24 घन्टा। अब हिरणको बच्चामा बिस्तारै बिस्तारै मन लाग्यो, भजनको सङ्ख्या कम भयो। पहिला 24 घन्टा गर्नुहुन्थ्यो भने अब केवल अलि कम भयो, 1 घन्टा कम भयो, 2 घन्टा कम भयो।
4 घण्टा कम भयो, 20 घण्टा मात्र भजन गर्नुहुन्छ। अरू समय 4 घण्टा के गर्नुहुन्छ? त्यो हिरणको बच्चाको केयर गर्नुहुन्छ। यो कुरा नराम्रो होइन, तर भरतजी महाराजको मन पूर्णतः हिरणमा लाग्न लाग्छ। अब समय बित्दै गयो, भजनको संख्या 18 घण्टा, मन हिरणमा लाग्न थाल्यो। यो क्रम बढ्दै गयो, दिन बित्दै गइरहेको छ। भरतजी महाराज अब त हिरणको बच्चालाई नदेख्दाखेरि मन विचलित हुन थाल्यो। एक पल पनि यदि हिरणको बच्चालाई देख्नुहुन्न, भरतजी सोच्नुहुन्छ कहाँ गयो होला, के खायो होला, के गर्यो होला, मबाट पर गएर कसरी बस्यो होला। यो विचार मनमा बार बार आउँछ। अब त बिस्तारै बिस्तारै भजनै छुट्यो, हिरणको बच्चाको ध्यान राख्न थाल्नुभयो। और एक दिन के भएछ, अब हिरण हजुर कोही जङ्गलको जानवरलाई घरमा ल्याएर पाल्नुहोस्, जतिसुकै माया गर्नुहोस्, एक दिन त्यो जानवरलाई जङ्गलमा जाने अवसर झुक्किएर पनि प्राप्त भयो भने त्यो वापस हजुरसँग आउनेवाला छैन। किनकि जो बाहिर जङ्गलमा रहने जानवर हुन्छन् उनीहरूलाई स्वतन्त्रता चाहिन्छ। हामी पक्षीलाई पिंजडामा कैद गरेर राख्छौँ, त्यो पनि गलत हो। जुन समय हजुर पक्षीलाई एक बार पिंजडा खोलिदिनुहोस्, त्यो उडेर जान्छ और वापस आएर कैद हुन चाहँदैन। पक्षी उडेर जान चाहन्छ, स्वतन्त्रता उसलाई चाहिन्छ। त्यस्तै जङ्गली जानवर पनि हजुरको घरमा थुनिएर बस्न मन पराउँदैनन्। भरतजी महाराज अब हिरण जहाँ तहीँ खोज्नुहुन्छ, कहीँ प्राप्त भएन। अब भरतजीलाई लाग्यो नजाने कहाँ गयो होला, के खायो होला, यत्रो जङ्गलमा कहाँ हरायो होला। अत्यन्त कष्ट भयो, भजन पूर्णतः छुट्यो। भगवानलाई याद गर्नै छोडेर केवल हिरणलाई याद गर्नुहुन्छ। पहिला सुरुवातमा त्यो हिरणको बच्चाप्रति प्रेम थियो, दया भाव थियो। अब त्यही प्रेम आसक्तिमा बदल्यो। अब त्यो हिरणको बच्चा बिन छटपटाउन थाल्नुभयो, जिउन गाह्रो हुन थाल्यो। जीवनको अन्तिम समय आयो, बिचरा त्यो हिरण कहाँ गयो होला, के खायो होला, म बिना कसरी रहेको छ होला, कसरी बाँचेको होला। उसैको चिन्तन गर्दै गर्दै भरतजीको प्राण निक्ल्यो, मृत्यु भयो। अन्तिम समयमा हिरणको चिन्तन गरेको कारण अर्को जन्म भरतजीले हिरणकै पाउनुभयो। हेर्नुहोस्, जीवनमा हजुर जतिसुकै भगवानको नाम जप गर्नुहोस्, तर अन्तिम समय मोक्ष हुने बेलामा हजुरले भगवानलाई छोडेर अन्य विषय वस्तुलाई ध्यान दिनुभएको छ भने अर्को जन्म त्यसैको पाउनुपर्छ। त्यही भएर यदि हजुर चाहनुहुन्छ अन्तिम समय यो दिमागमा मनमा और चिज नहोस्, अन्यप्रति अरूप्रति आसक्ति नहोस्, यदि चाहनुहुन्छ भने बचपनबाट भजन गर्नुहोस्। किनकि भगवानको नाम लिन जति आसान हामीलाई लाग्छ, सजिलो लाग्छ। कतिपय व्यक्ति भन्छन् भगवानको नाम के गाह्रो छ र, राम भन्न कति नै ठुलो कुरा हो र। राम यो नाम जति सजिलो लाग्छ त्यति गाह्रो छ। हर पल हाम्रो हृदयबाट राम नाम निक्लिन गाह्रो छ, मनबाट भगवानको नाम उच्चारण गर्न गाह्रो छ। जुन नाम हामीलाई यति सजिलो लाग्छ त्यो नाम अन्तिम समय याद आउँदैन। त्यसै कारण त यो भवसागरमा बार बार हामीहरू आएर फसिरहेका छौँ, बार बार यही संसारको जालमा परिरहेका छौँ, यहाँबाट मुक्त हुन सकेका छैनौँ। अभ्यास आवश्यक छ।
अन्तिम समयमा यदि हजुर बिना अभ्यास भगवानको नाम लिन चाहनुहुन्छ, अन्तिम समयमा भन्छन् नि आफन्तहरू, इष्टमित्रहरू, छोरा छोरीहरू चारैतिर घेरेर बा, ए हजुरबा एक बार राम लिनुहोस्, राम नाम भन्नुहोस्, एक बार नारायण भन्नुहोस्, मुखबाट हरि हरि नाम उच्चारण गर्नुहोस्। तर त्यो समय अन्तिम समयमा शय्यामा सुतेको बेलामा मृत्युको नजदिक हुन्छौँ, यमराजका दूतहरू लिन आएका हुन्छन् अन्तिम पलमा। अब अन्तिम पलमा को लिन आउँछ त्यो त आफ्नो कर्मले नै निर्धारित गर्छ। यदि हामीले राम्रो कर्म गरेका छौँ भने अन्तिम समयमा भगवानका दूत लिन आउँछन्। यदि नरक जाने काम गरेको छ भने अन्तिम पल को लिन आउँछन्? यमराजका दूत। त्यो त हजुरको आफ्नो कर्मले तय गर्छ। छोरा छोरी सब भन्छन्, ए हजुरबा एक बार राम बोल्नुहोस्, एक बार नारायण बोल्नुहोस्। तर त्यो समयमा न बुझ्ने शक्ति हुन्छ, न बोल्ने सामर्थ्य हुन्छ, न बोल्ने हिम्मत हुन्छ। जबरजस्ती मुखबाट राम बोल्न चाहे पनि मुखबाट आम निक्लिन्छ, लेकिन राम नाम निक्लिँदैन। त्यसै कारण हाम्रो पहिलेदेखि नै यस्तो अभ्यास होस्, रोम रोममा भगवानको नाम भरिएको होस्, हाम्रो मन बुद्धि चित्तमा भगवानको नाम छापिएको होस्, तब जाकर के अन्तिम समयमा भगवानको नाम लिन आसान हुन्छ। भरतजी महाराज अर्को जन्ममा हिरण बन्न पर्यो, तर पूर्व जन्ममा गरेको कर्म कहीँ जाँदैन। उहाँले धेरै भगवानको ध्यान गर्नुभएको थियो, भगवानको भक्ति गर्नुभएको थियो, भजन गर्नुभएको थियो। त्यसैको प्रभावले हिरण भएर जन्म लिइसकेपछि पनि उहाँलाई स्मरण रहेको छ। मैले अन्तिम समयमा हिरणको बच्चामा मन लगाएर अहिले म हिरणको योनि प्राप्त भएको छ, उहाँलाई याद छ, स्मरण छ। त्यसकारण उहाँको स्मरणमा रहेको छ। त्यसकारण उहाँले हिरण भएर आउँदा पनि उहाँले भगवानको याद गर्नुभयो, स्मरण गर्नुभयो, नाम जप गर्नुभयो। तत्पश्चात यो शरीरमा पनि भक्ति गरेर हिरण भएर आएर पनि भक्ति गर्नुभयो। अर्को जन्म मिल्यो मनुष्यको, मानव तन फेरि प्राप्त भयो। संयोगवश उहाँको नाम तेस्रो जन्ममा पनि भरत नै रह्यो। बोलिए भरतजी महाराज को
जय हो।
अब तेस्रो जन्म पनि भरतजी मनुष्य भएर आउनुभयो, नाम भरत भयो। घरमा पिताजी हुनुहुन्छ, पिताजीले आफ्नो पुत्र भरतलाई खुब पढाउनु भयो। पढाउनुहुन्छ कि बेटा गायत्री मन्त्र पढाऊ। तर भरतजीले यो जन्ममा संकल्प गर्नुभएको छ, प्रण लिनुभएको छ, चाहे जेसुकै होस् म यो मनलाई भट्किन दिन्न। यो मन बडा चञ्चल छ, एक बार पनि हामीहरूले आफ्नो मनलाई फ्री छोड्यौँ भने नजाने कहाँ गएर ठोक्किन्छ, नजाने कौन से चक्करमा यो मन फेरि पनि फस्छ, फेरि पनि भगवानलाई भुलेर त्यही 84 लाख योनिमा भट्किनु पर्छ। भरतजी महाराज सबै जानेर पनि नजानेको जस्तो गर्नुहुन्छ। पिताजी गायत्री मन्त्र पढाउनुहुन्छ। अर्को दिन भरतजी महाराज के भन्नुहुन्छ, मलाई केही पनि आउँदैन। उहाँले यो जन्ममा कसम खानुभएको छ, म कसैसँग बोल्दिनँ, कसैलाई जवाब दिन्न। पिताजी पढाएर पढाएर हार्नुभयो, कति मूर्ख रहेछ, जति पढाए पनि नजान्ने, जानेर पनि नजानेको जस्तो गर्नुहुन्थ्यो। पिताजीले भन्नुभयो बिल्कुल जड समान रहेछ, त्यही भएर जड भरत नाम पर्यो। अब त सबैले जड भरत जड भरत भन्न थाले। सबजना जड भरतजीलाई जड भरत भनेर बोलाउँछन्। और एक दिन पिताजीको अन्तिम दिन भयो, उहाँको प्राण छुट्यो, शरीर छुट्यो, भगवत धाम जानुभयो। तत्पश्चात अब भरतजीको घरमा दाजु, भाउजू र भरतजी तीनजना मात्र। अब भाउजूले भरतजी महाराजलाई खुब काम लगाउनुहुन्छ, कहिले के काम गराउनुहुन्छ, कहिले के काम, खेतमा अन्न लगाएको छ त्यहाँ गएर हेर्नको काम लगाइदिनु भयो। तर भरतजी महाराज केही नबोलिकन जे काम आएको छ त्यो तुरन्त गर्नुहुन्थ्यो। अब त्यो सबैजनाले भरतजीलाई काम लगाउन थाले। अब त्यसपछि खेतमा भरतजी जानुभयो, अन्न लगाइएको थियो। भरतजीले समस्त पक्षीहरूलाई बोलाएर खुवाइदिनु भयो। जब भाउजूलाई थाहा भयो खुब गाली गर्छन्, यो कस्तो मूर्ख व्यक्ति रहेछ, अलिकति पनि बुद्धि रहेनछ, फसलको अन्नको रक्षा गर्न पठाएको झन् चाहिँ अन्न खुवाइदिएर आयो, बडा क्रोध आयो। अब देखो भाउजूहरूलाई यदि आफ्नो घरमा देवर छन्, केही काम नगरिकन खुब खाई मात्र रहन्छन् भने बडा रिस उठ्छ। यो बात सत्य हो, हो कि होइन? अब मलाई थाहा छैन है हजुरहरूको घरमा को हुनुहुन्छ को हुँदैन, हजुर कति रिसा स्वभावको हुनुहुन्छ त्यो हजुरहरू आफैलाई थाहा होला। प्यार से बोलो, थोडा जोड से बोलो ना, मुस्कुराएर बोल्नुहोस् न। ए आमा, ए मेरी आमा बोलो न। अब त्यसपछि भरतजीकी भाउजूलाई बडा क्रोध आयो, आएर खुब खाइरहने। भरतजी महाराज एकदम मोटो हुनुहुन्थ्यो, हृष्टपुष्ट शरीर छ, जति दिए पनि खाइराख्ने, काम पनि गर्ने, खाने पनि, तर एउटा काम पनि भाउजूले सोचे जस्तो हुँदैन थियो, भाउजूलाई चित्त बुझ्दैन थियो। अब भरतजीसँग बडा क्रोध आयो, काम केही गर्ने होइन, न कमाउने, केवल बसेर खाइराख्ने, फाल्तु हामीले कमाएको खानुभन्दा त यो घरबाट निक्लेर गए हुन्थ्यो। भरतजीकी भाउजूले भरतजीलाई घरबाट निकाल्नको लागि आफ्नो पतिलाई भनिन्। अब स्वयं भन्न त अलि सुहाउँदैन, देवरलाई घरबाट निस्केर जा भनेर कसरी भन्नु। आफ्नो पतिलाई भन्दछिन्, हजुरको भाइ केवल खाइ मात्र रहन्छन्, काम पनि गर्दैनन्, घरबाट निकाल्दिन। अब देखो, पत्नीको यदि आदेश भयो भने आजकलका पति पनि तुरन्त मान्छन्। घरमा बुहारी आइसकेपछि त्यो घरमा आमा बाबाको भन्दा बढी कुरा कसको सुनिन्छ? पत्नीको। अब नसुन्नु पनि कसरी? कसैको पत्नी, कसैको श्रीमती एकदम सिधी साधी, सासू ससुरालाई पनि माया गर्ने, सबैको सम्मान गर्ने परिन् भने त ठिक छ। तर मैले देखेको अहिलेको समयमा जति पनि बुहारीहरू हुनुहुन्छ नि एकदम राम्रो हुनुहुन्छ, जसले पढेको हुन्छन्, जसले आफ्नो आमा बाबाको दुःख देखेको हुन्छ, जो समझदार हुन्छ, ती बुहारीले कहिले पनि घरमा गएर सासूमाथि आतंक गर्दिनन्, सासूलाई रिस गर्दिनन्, ससुरालाई रिस गर्दिनन्। तर जो अलि मूर्ख प्रवृत्तिका हुन्छन् तिनीहरूले फेरि धुमधाम रिस गर्छन्। प्यार से बोलो,
राधे।
अरे थोडा जोड से बोलो ना, मस्ती में बोलो ना। कसैले कसैलाई रिस नगर्नु। म त भन्छु घर परिवार मिलेर बसेको राम्रो हुन्छ। नन्द देवरलाई रिस नगर्नु, माया गर्नु। सासू ससुरालाई पनि रिस नगर्नु, खुब माया गर्नु। अरू सासू ससुराले पनि बुहारीलाई माया गर्नु, तब हजुरको घर स्वर्ग जस्तो हुन्छ। तर कोही कोही सासू आमाहरू कसै कसैलाई लाग्छ अब सासू बन्ने बेला भयो भनेपछि अलिक तेज हुनुपर्छ, कडक हुनुपर्छ, बुहारीमाथि हुकुम चलाउन जान्नुपर्छ, पहिल्यैबाट प्रिपेयर भएर बस्नुहुन्छ कोही कोही त। और धेरै जस्तो सासूहरूको बानी कस्तो हुन्छ थाहा छ? आफ्नो बुहारीले गरेको राम्रो कुरालाई नै नदेख्ने और पडोसी छिमेकीको बुहारीले बिहान बाहिर उठेर आँगनमा झाडु लगाइन् भने छिमेकीको बुहारीको तारिफ, अरे फलानाको बुहारी त कति राम्रो स्वभाव, बिहान 4 बजे उठेर आँगनमा झाडु लाउँदै थिइन्, लेकिन हाम्रो बुहारी 9 बजिसक्यो ओछ्यानमा खर्राटा मारेर सुतिरहेकी छ। आफ्नो जति राम्रो भए पनि देख्दैनौ, अर्काको अलिकति केही देख्यो भने त्यो भन्दा राम्रो केही पनि हुँदैन। एउटा के भनाइ थियो नि नेपालीमा, आफ्नो जुम्रा भैँसी कुछ था। अब हजुरहरू जान्नुहोस्, मलाई त थाहा छैन। प्यार से बोल्लो, केही थियो यस्तो जुम्रा देख्ने भैँसी देख्ने नदेख्ने समथिङ कुछ, हजुर जान्नुहोस्। बोलो ना, थोड़ा जोर से बोलो ना, मस्ती में बोलो ना प्यारे।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.